दैनिक एउटा एउटा प्रसङ्ग सुनाउने गर्छु यहाँहरूलाई। शास्त्रले भन्छ राम से बडा राम का नाम। भगवान श्री राम भन्दा पनि ठुलो भगवानको नाम छ अरे। रामको नाम लियो भने भवसागर सहज रूपमा तरिन्छ। भवसागर तर्न गाह्रो हुँदैन। एकजना भक्तले मलाई प्रश्न गर्नुभयो, महाराजजी दुई अक्षरको नामले कहाँ के होला र? मलाई एउटा प्रसङ्ग याद आयो। एकजना सन्त कहाँ पढे लेखेका डिग्री पढेका प्रोफेसर जानुभएछ। आहा, अनि प्रोफेसरले भन्नुभएछ, बाबा मलाई ब्रह्मज्ञान चाहियो, त्यो ब्रह्मज्ञान हजुरले दिइबक्स्योस्। साधुले भने, बाबु राम राम जप गर, राम राम जपेपछि तरिन्छ। प्रोफेसरले भने, यी सबै त सामान्य कुरा हुन्, सानसाना मान्छेले भन्ने कुरा हुन्, म त प्रोफेसर हुँ, म ज्ञानी छु, राम नाम होइन, कुनै वेदको मन्त्र बताउनुहोस्, कुनै ऋचा उपनिषद पुराणका कथा कुछ बताउनुहोस्। साधुले भने, बाबु सबै तत्त्वको मूल सार भनेको राम नाम हो। प्रोफेसरले भने, त्यो दुई अक्षरको नाममा के शक्ति हुन्छ, त्यसले हाम्रो इन्द्रिय मन बुद्धिलाई कसरी परिवर्तन गर्न सक्ला, यो त असम्भव कुरा हो। धेरै मान्छेको बीचमा साधुले ती प्रोफेसरलाई गाली गरे, चुप। अब सोच्नुहोस्, 10-20 जना व्यक्तिको बीचमा कसैले हजुरलाई चुप भनोस्, रिस उठ्छ कि उठ्दैन? उठ्छ। त्यत्रा मान्छेको माझमा भन्न भए घर आएर भने हुन्थ्यो। श्रीमानले गाली गरे पनि रिस उठ्छ, बाले गाली गरे पनि रिस उठ्छ। बा हजुर घर आएर भन्न सक्नुहुन्थेन बुवा भनिन्छ। महाराज त्यत्रा शिष्यको बीचमा साधुले गाली गरे, बेइज्जत भयो। प्रोफेसर त साधुलाई झम्टन गए, तँलाई तँलाई जोगी मात्तिएको साधुलाई पिट्न गए। साधुका शिष्यहरूले समातेर छेउमा बसाले र महाराज त्यसपछि साधुले प्रोफेसरलाई अगाडि बसाल्नुभयो अनि प्रश्न गर्नुभयो, बाबु एउटा कुरा भन त, यो मेरो छेउमा राखेको फल मिठाई कसले लिएर आएको? प्रोफेसरले भने, मैले लिएर आएको। अनि तिमीले आएर मलाई प्रणाम गरेका थियौ, यो तिमीलाई याद छ? ह महाराज, मैले पहिला त हजुरलाई साधु माने, हजुरले यत्रो बेइज्जती गरिदिनु भयो, त्यही भएर पिट्न आएको। साधुले भन्नुभयो, बाबु मैले तिमीलाई के भनेर तिम्रो जीवनमा यति परिवर्तन आयो? पूजा गर्न आएका थियौ, पिट्न आयो, के भने मैले? प्रोफेसरले भने, चुप भन्नुभयो। साधुले प्रश्न गर्नुभयो, चुपमा कतिवटा अक्षर छन्? कतिवटा अक्षर छ चुपमा? दुई अक्षर, चुप चुप। अरे दुई अक्षरको सामान्य शब्दले तिम्रो इन्द्रियहरूको सोच्ने शक्तिलाई फेरिदियो। मलाई प्रणाम गरेर आएका तिमीले पिट्न आयौ, दुई अक्षरले तिम्रो पुरै इन्द्रियभित्र काम गर्यो। महाराज राम नाम त अनमोल छ, राम नामले तरिन्न होला त। अरे महाराज राम नाम सहज रूपमा राम नामले तरिन्छ। हाम्रो इन्द्रिय त महाराज यति बेला त त्यसै हाम्रो इन्द्रियहरूको बसमा हुन्छ। म यसो सोध्छु कहिले कहिले, टिभीको एउटा रिमोट हुन्छ, गाडीको एउटा चाबी हुन्छ, एसीको एउटा रिमोट हुन्छ, हँ? तर हाम्रो रिमोट सबैसँग छ। हाम्रो रिमोट सबैसँग छ। कसैलाई मन लाग्छ हामीलाई रुवाउँछ, कसैलाई मन लाग्छ हामीलाई हँसाउँछ, टक्क बस बटन दबायो काम खतम। कसैलाई मन लाग्यो हाम्रो मन दुखाउँछ। टिभीको त एउटा रिमोट एउटा मान्छेको हातमा हुन्छ, तर हामीहरू यति यन्त्रवत भएका छौँ यति बेला हाम्रो रिमोट प्रत्येक मनुष्यको हातमा छ। जसले चाहे हामीलाई हँसाउँछ, जसले चाहे हामीलाई रुवाउँछ। आजबाट आफ्नो स्वरूपलाई चिन्ने प्रयास गरौँ। मैले हिजो भनेको थिएँ, हामी इन्द्रियहरूको कब्जामा रहने होइन, यी इन्द्रियहरूलाई आफ्नो कब्जामा राख्ने हो। साहब, रामभन्दा ठुलो रामको नाम, यो त साधुले भने। कुनै प्रसङ्ग छ यस्तो जहाँ रामले गर्न नसकेको राम नामले गरेको छ?